लाला भन्ने बाखरिया कठै बर ए नानी छेछ भन्ने भेरी। वनमा डर लाग्दाखेरि सम्झी ल्याउँदा सिद्धि हुन मन त फेरि। घर रमाइलो केले मकैको सुलीले, वन रमाइलो केले वन घना हुनाले। घर रमाइलो केले मकैको सुलीले, वन रमाइलो केले वन घना हुनाले।
मनले काम गर्दाखेरि कुनै ठाउँमा गएर काम गर्दा पनि कुनै बाधा पर्दैन के। आफ्नो मनले जितेर काम गर्ने हो, त्यो कसैले त्यो यस्तो भनेर अर्का पछाडि लाग्ने हो, लाग्ने होइन।
होइन।
आफ्नो जो बाटो छ त्यो काम गर्ने, निरन्तर गर्ने, अनि नचाहिने बाटोमा हिँड्नु भएन, कुलोत बाटोमा। बाटो राम्रो अपनाएर हिँडेपछि कसैले केही गर्न सक्दैन।
ए
हामी कार्यक्रम उत्पादनको सिलसिलामा विभिन्न सामुदायिक वनमा पुग्यौं। सुर्खेतका धेरैजसो सामुदायिक वनमा हेरालुको रूपमा पुरुष नै पायौं, तर वीरेन्द्रनगर 1 सुर्खेत स्थित कृष्ण सामुदायिक वनको रेखदेखको जिम्मा भने 52 वर्षीय धनसरी पौडेलको काँधमा रहेछ। गर्मी सिजन सुरु भइसकेकाले वनमा आग लागेका घटनाहरू धेरै नै हुने गर्दछन्। यो अवस्थामा उहाँको भूमिका के हुन्छ त? उहाँको जीवन बुझ्न हामी उहाँकै घरमा पुग्यौं।
धनसरी पौडेलको घर यही हो? यो घर हो? ए नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आराम।
धनसरी पौडेल। हजुर।
हजुर मेरो नाम धनसरी पौडेल, वन हेरालु, कृष्ण सामुदायिक वनको वन हेरालु।
ए कृष्ण सामुदायिक वनको। ए ल, अरू के छ, सन्चै हुनुहुन्छ नि?
सन्चै आरामै।
अनि कतिखेर निस्किनुहुन्छ वनतिर?
अब निस्किने बेला भएको।
ए समय भइसक्यो।
हजुर
ए त्यसो भए तपाईँसँग हामी उतै वनतिरै गएर कुराकानी गरौँ त होइन?
उतै जाऊँ, आँसी लिएर आउँछु अनि जाऊँ ल।
हुन्छ? ए ल ल हुन्छ, लिएर आउनु न त। ए ल, यहाँ तपाईँहरूको नजिकै हो कि अलिक टाढै छ वन चाहिँ?
टाढा त अब 500 हेक्टर वनमा अब जहाँ जहाँसम्म सकिन्छ उहीँ उहीँसम्म जाने।
500 हेक्टर। ए ल ल जाउँ त। कति भयो तपाईँले काम गर्न थालेको वनमा चाहिँ?
अहिले लगभग 8 वर्ष हुन लाग्यो।
ए 8 वर्ष भयो है। सुरुमा चाहिँ कसरी प्रवेश गर्नुभयो त वनमा, तपाईँलाई कसरी छनौट गरियो?
यस्तो अब समितिमा बसेँ म 1 वर्ष, अनि त्यसपछि अब उहाँहरूले के भन्नुभयो भने यो त अति कडा काम गर्यो यसले।
ए हजुर। ए भनेको समितिमै कडा काम गर्नुभयो तपाईँले?
अनि समितिमा 1 वर्ष काम गरेपछि नै अब यसलाई चौकीदारमा राखिदिनु पर्यो भन्ने अहिले बोल्नु भएको थियो नि महिला, उहाँ चाहिँ खगीसरा गिरीले मलाई हामी पनि सपोर्ट गर्छौँ, चौकीदारमा काम गर् तैँले गर्नुपर्छ, महिलाले काम गर्न के राम्रो काम गर्ने मान्छेलाई कसले रोक्छ
ए ए हजुर हजुर, ओके। ए कसले छेक्छ?
भनेर भन्नुभयो उहाँले। त्यसपछि अनि त्यति बेला हामीलाई 5000 दिनुहुन्थ्यो सर।
ए 5000बाट सुरु गर्नुभयो।
5000मा 3 वर्ष काम गरेँ मैले हेर्नुहोस्।
ए हजुर हजुर।
लास्टमा अहिले 10,000 गराएको छौँ।
ए
त्यही अब 10,000मा गर्छु काम।
तपाईँ खुसी नै हुनुहुन्छ 10,000मा?
अब खुसी त केही होइन हजुर, अब दुःख त बढी, परिश्रम बढी हुन्छ। काम गरे अनुसार उहाँहरूले परिश्रम छैन हजुरहरू।
को पारिश्रमिक भएन भन्ने चाहिँ?
उहाँ एक दिन हामीसँग जाँदाखेरि उहाँ चित पर्नु भएको के, हामीसँग हिँड्दाखेरि उहाँ ओहो हजुरहरू त यस्तो दुःख गर्नुहुँदो रहेछ, तपाईँको यति थोरै परिश्रमले किन काम गर्नुभएको भन्नुभएको थियो कि।
ए ए
ठिकै छ, अब उहाँहरूले अब आफ्नो वनमा चाहिँ अब परिश्रम छैन अहिले, भित्ता भङ्गै भएको छ अहिले, अब उहाँहरूले सम्हाल्नु भएको छ भर्खरै, हामी बढाउँछु बहिनी, म दिन्छु, तपाईँले काम गर्नै पर्छ भनेर अनि म लागिरहेको छ।
ए भनेर भन्नुभयो अध्यक्ष।
हजुर यो हाम्रो अफिस हो सर, हेर्नुहोस्।
ए यो ए ल राम्रो रहेछ।
हजुर
कृष्ण सामुदायिक वनको यो कार्यालयमा आएका छौँ। हामीसँग अध्यक्षज्यू हुनुहुन्छ, ठाकुर प्रसाद नेउपाने हामीसँग हुनुहुन्छ। तपाईँहरूको वनमा चाहिँ महिला हेरालु राख्नु भएको रहेछ होइन?
मभन्दा अगाडिको भन्दा पनि अघिल्लो समितिबाट 8 वर्षदेखि निरन्तर एकदम काम गरिरहनु भएको छ।
गरिरहनु भयो। ए
तपाईँ म बस्ने बेलासम्म, दाइ बस्ने बेलासम्म बस्नुहोस् बहिनी, तपाईँको एकदम राम्रो काम छ भनेर मैले उहाँलाई चाहिँ अनुरोध पनि
ए ठिक छ। तपाईँको भन्दा अगाडिको समितिले राख्यो होइन उहाँलाई।
अगाडिको
अनि तपाईँ आइसके पछाडि उहाँको काम कस्तो देख्नु भएको छ, कस्तो पाउनु भएको छ उहाँले?
म त उहाँको काममा एकदम सन्तुष्ट छु। उहाँको जो छ आफूले विवेकले भ्याएसम्म वन संरक्षण गरौँ भन्ने र यो वनलाई आफूले जोगाउनु पर्छ भन्ने हेतु लिएर लाग्नु भएको छ। नितान्त चाहिँ आफ्नो अरू उद्देश्य भनेको उहाँको वन जोगाउनु पर्छ है भनेर त्यो उद्देश्यमा लाग्नु भएको छ। म त एकदम उहाँको कामप्रति म त अति खुसी। मैले त नम्बर दिन मिल्ने हो भने 100मा
ए 100मा ए 101 नम्बर दिन मन लाग्यो तपाईँलाई होइन?
एक अरू थपिदिउँ भन्ने जस्तो लाग्छ। मलाई त्यति
यो आँसी सधैँ लिएर हिँड्नुहुन्छ तपाईँ?
यो त हतियार हो मेरो, यो त कोही यस्तो अप्ठ्यारो कामहरू साह्रो गाह्रो पऱ्यो भने कसैले केही भन्न सक्यो भने त्यति बेला
ए हामी करिब करिब तपाईँको घरदेखि 1 किलोमिटर जस्तो हिँडेर आयौँ होइन?
1 किलोमिटर दिदी बहिनी हो, बाटामा चुरोट खाएर तलतिर माथितिर नफालिदिनु होला है।
ए है ल, कसैले खाएको थाहा पाउनुभयो भने पनि भनिदिनु होला।
हजुर भनिदिनु होला।
ल, जस्तो अब हजुर त 8 वर्ष जस्तो भइसकेछ होइन, प्रायः जसो वनहरूमा चाहिँ महिला हेरालु कम नै हुन्छन् नि होइन?
हजुर
अनि धेरै ठाउँमा होलान्, कहीँ त होलान् होइन, तर कम हुन्छन्।
छँदै छैनन् होला धेरै, कोही कोही ठाउँमा छन्।
अनि हजुरलाई चाहिँ गाउँमा समाजमा महिलाहरूले चाहिँ यस्तो काम गर्नुहुन्न
कतिपयले त भन्नुहुन्छ आफ्नो मन सचक भएर सचक मनले काम गर्दाखेरि कुनै ठाउँमा गएर काम गर्दा पनि कुनै बाधा पर्दैन के।
अथवा जोखिम हुन्छ?
आफ्नो मनले जितेर काम गर्ने हो, त्यो कसैले त्यो यस्तो भनेर अर्का पछाडि लाग्ने हो र? लाग्ने होइन।
होइन।
आफ्नो जो बाटो छ त्यो काम गर्ने, निरन्तर गर्ने, अनि नचाहिने बाटोमा हिँड्नु भएन, कुलोत बाटामा। बाटो राम्रो अपनाएर हिँडेपछि कसैले केही गर्न सक्दैन।
ए अनि अब जस्तो गर्मी मौसम पनि सुरु भएको छ होइन, अनि वनमा चाहिँ आग लागेका कुराहरू पनि हुन्छन् होला, घटनाहरू।
हजुर। ए आग लाग्न त अब यो फागुनबाट चैतबाट उता हेर्नुहोस् असारसम्म पुरा आगो लगाइदिन्छन्। अब कोही कोइला काट्न जान्छन्, कोही अब गाँजा खाने, चुरोट खाने फालिदिन्छन् तलतिर माथितिर।
ए अँ
त्यस्तैले पनि अब कोही बिठ्या केटाहरू हुन्छन्, कहिले सानो आगो त हामीले निभाउँछौँ, ठुलो आगो त हामीले उताबाट अध्यक्षलाई फोन गरेर अनि के हो त दमकलहरू त्यस्तो त्यस्तो मगाउँछौँ। बाटाको नजिक त अब बाटाभन्दा माथि माथि त गाह्रो हुन्छ।
ए माथि त गाह्रो भयो है।
अनि जिल्ला वनबाट मान्छे बोलाएर तुम्लेटोहरू ल्याएर हामीले पानी ओसारेर सहयोग गरेर पनि हामीले यस्तो गरेर मार्छौँ, मारिराख्ने गरेका छौँ।
ए अनि यहाँ चाहिँ जस्तो के अघि तपाईँले भन्नुभयो नि, मान्छेहरूले नै धेरै जसो आगो लगाउने हुन्छ है?
अब केटाहरू बिठ्याइ हुन्छन्, गाँजा खाने केटाहरू हुन्छन्, कोही अब चुरोट खाएर फालिदिन्छन्, थाहा पाउन्नन्, त्यसैबाट त हुने हो त नि।
तपाईँलाई चाहिँ अलिकति कामको लोड पर्ने समय भनेको चाहिँ कुन समय हो खास?
जस्तै अब लोड पर्ने भनेको अब वन खुलेको दिनमा, त्यस्तै आगो लागेको दिनमा, अब कोही अब टचकरीहरूले यस्तो ठाउँमा बिठे गरेका छन्, उहाँ जानु पऱ्यो उहाँहरूले भन्नुहुन्छ नि, दिदीबहिनी अथवा कोही दाजुभाइहरूले नम्बर राखेको मान्छेले भन्दाखेरि अनि हामी चाहिँ त्यही अनुसार हिँड्दाखेरि कहिले गाडी भेटियो भने फोर लाइनको गाडीमा पनि चढेर दूर जान्छौँ।
आगो लागेको दिनमा। ए ए
अनि कहिले अब त्यस्तै हो, कहिले बाइकमा पनि जानुपर्छ, कुनै ठेगानै हुँदैन।
ए तपाईँहरूको यहाँ नजिकै त्यो डम्पिङ साइट पनि रहेछ होइन?
हजुर छ, फोहोर छ, अब दुर्गम छ, बेपत्ता, अब अप्ठ्यारो परिरहेछ, के गर्ने, नाक मुख लुगेर यस्तो गरेर हिँड्नुपर्छ।
ए त्यहाँ चाहिँ
हजुर यस्तो यो रुमालहरू यस्तो पुरै बाँधेर हिँड्छौँ हामी।
त्यस्तो धेरै सेन्ट आउँछ, त्यसले गर्दाखेरि पनि आग लागेको जोखिम हो त्यहाँ?
पुरै छोड्छौँ। त्यहाँ त्यसले गर्दाखेरि अब बतास लाग्यो भने त डाँडामा छ के अरे, निरन्तर छैन, आगो उडाइदिन्छ, उडाएर उता लैजान्छ, बतास लाग्यो उता लान्छ, उँधो लान्छ, उँभो लान्छ, यस्तै लान्छ क्या।
ए अनि तपाईँले पनि आगो त्यस्तो निभाएको घटनाहरू छ त्यस्तो झ्याप्पै?
छ निभा कति माऱ्यौँ हामीले, कति मार्छौँ कति मार्छौँ, अब बनेर त गएको झन् हामी नै 2-3 वर्ष त हामीले तल तलबाट धोर्दे खोलाबाट उता आगो आउनु दिएको होइन।
ए
पछि कोही समितिलाई बोलायौँ, अध्यक्षलाई बोलायौँ, जानकारी गऱ्यौँ, वनपालेले बोलाउनु भयो, उहाँले तुम्लेटोहरू लगेर आगो माऱ्यौँ। अब अहिले चाहिँ अब दिन आउँदैछ के अरे हगि, अब फागुन भर्खर लागेको छ, अब चैत वैशाखमा त बेसरी हुन्छ।
ए चैत वैशाखमा है?
त्यो त बहुत दुःख हुन्छ।
भनेको त्यतिखेर चाहिँ तपाईँहरू अलि बढी नै खट्नु पर्ने भयो।
त्यति बेला त हामी बहुत दुःख गर्नुपर्छ, खाना पनि पाइँदैन कहिले त।
ए बसौँ त अब एकछिन बसेरै कुराकानी गरौँ है।
ल हुन्छ हजुर,
यहाँ ढुङ्गा पनि रहेछ राम्रो।
ल
अघि हामीले अलिअलि गर्मीको कुरा पनि गरेका थियौँ होइन, आगलागीको कुरा पनि गऱ्यौँ होइन, सम्भावित जोखिमहरू
हजुर हजुर। खर बढी हुनाले अब जब एक ठाउँ लाग्यो भने उरु उरु हुन्छ, अनि गाह्रो हुन्छ क्या मार्न पनि।
हुरुरु बल्ने भयो। यो खर चाहिँ बढी किन भएको त? खर मान्छेहरूलाई काट्न दिनुहुन्न तपाईँहरू?
अहिले हामीले अब खर काट्न त हामीले दिन्छौँ सर, यो घर अब जताकतै टिनै टिन, ढलानै ढलान हो कि, सबैले त्यस्तै हालेपछि पहिला पो कटरा कुटुरी बनाउँथे, कुखुरा खोर बाख्रा खोर, अब त्यस्तो घरको छानै हुन्थ्यो, सबैले काट्थ्यौँ।
ए पहिला चाहिँ खरको छानो हुन्थ्यो होइन?
अहिले अब कति पनि छैन, सबैले ढलान हाल्ने भन्ने, टिन लाउने भन्ने, अनि त्यहाँबाट खर त कोहीले पनि नकाट्ने भयो, अनि त्यहाँबाट नकाट्दाखेरि समस्या त्यहाँमा आएको।
टिन गर्नलाई भएको। अब यति धेरै कामहरू गर्नुहुँदो रहेछ होइन, अब समुदायले पनि तपाईँलाई त्यत्रो विश्वास गरे रहेछ होइन, अनि तपाईँ आफैमा चाहिँ सन्तुष्ट हुनुहुन्छ यो कामले?
अब त्यही त हो त, आफ्नो वन हो, अब नाम चलाउने हो, कामले र पैसाले त मान्छेलाई कसलाई पुग्छ र हजुर, राजालाई पनि पुग्दैन हो कि।
राजालाई पनि पुग्दैन।
लड्छन्, त्यही पैसा लागि मर्छन्। काम गरेर के खेर जान्छ र, आफूले सक्ने बेलासम्म त काम गरेर खानु पऱ्यो नि त, कसैलाई हात थापेर खानु त कसैले दिन्छ र? भन्छु, त्यही भन्छु कोहीलाई। अनि अब चिल्याउँछ बाँको हो के सर।
यो के हो? बाँको भनेको यो के तरकारी खाने?
हजुर तरकारी उसनेर यसलाई चरिमिलो कापो हालेर उसनेर अनि तरकारी खानुपर्छ।
हेलो सर नमस्कार। हजुर नमस्कार सर, कता सहयोग भएको थियो हजुरहरूको?
ए हजुर नमस्ते। उहाँ पनि।
उहाँ पनि वन हेरालु हुनुहुन्छ त सर,
ए ल नमस्कार है।
नमस्कार,
हजुरको नाम के हो?
मेरो नाम टेकबहादुर विश्वकर्मा।
ए कति भयो तपाईँले काम गर्न थालेको यहाँ?
मैले अहिले काम गरेको 12 वर्ष भने 14 वर्ष भएको सर।
ए अनि जस्तो उहाँले अहिले 8 वर्ष जस्तो भइसकेछ होइन, उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हुनुहुन्छ? हजुर, 8 वर्ष भयो सर। उहाँको काम एकदम यतिको त अझसम्म काम गर्न सक्दैन सर, त्यहाँसम्म क्षमता दम छ उहाँसँग।
बुद्धि छ।
राति पनि गस्ती बस्न सक्नुहुन्छ उहाँ, चौकीदार हुनुहुन्छ, दिनभरि देख्नु बन्द घुमेर पनि बेलुकी पनि गस्ती बस्ने, कहाँ काट्यो लाइट कहाँ बोल्यो, कुन ठाउँबाट मान्छे आउँछ, कसरी मान्छे गयो, कस्तो मान्छे हो, कुन काम हिँडेको छ, सबै त्यो उहाँले देख्ने अनुभव गरेर रात समितिमा गस्ती बसालेर आफ्नो बस जानुहुन्छ।
राति पनि?
धनसरी पौडेलसँगको कुराकानीपछि हामीले सिक्यौँ कुनै पनि काम ठुलो र सानो हुँदैन अनि कामले कहिल्यै पनि महिला र पुरुष भन्दैन।
रमाइलो केले मकैको सुलीले, वन रमाइलो केले वन घना हुनाले, घर रमाइलो केले मकैको सुलीले, वन रमाइलो केले वन घना हुनाले।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।